दर्शन सबजनालाई साथी हो। आज चाहिँ गेडागुडी अनि ढेँडो मुलाको अचार। आज चाहिँ टिमुरको छोप छैन ल साथी हो। आलु गेडागुडीको मिक्स तरकारी बनाएर यस्तो ग्रेभीसँग पनि ढेँडो एकदम मिठो हुन्छ ल साथी हो। हजुरहरू को कोलाई मनपर्छ? केही छैन जिन्दगी, अहिले यसरी बोलिरहेको हुन्छ, केही थाहा छैन के भरे सुत्यो भने भोलि उठ्छ कि उठ्दैन थाहै छैन। लाइफ त मैले देखेको छु त कति घटनाहरू के बोल्दा बोल्दै। त्यही भएर कसैले रिस डाहा गर्नुभन्दा साथी हो यसरी नै खुसी हुनु, केही छैन। आफूलाई जे गर्दा खुसी लाग्छ मजाले रमाउनुहोस्। तर आज लास्टै भोक लाग्छ, पहिला खाऊँ अनि गफ गरौँ ल साथी हो। तर मलाई चाहिँ ढेँडो लास्टै मनपर्छ कि, खान्छु ल साथी हो। यस्तो मिठो है मुलाको अचार। यस्तो भोक लाग्नुपर्छ। लास्टै मिठो। यस्तो मिठो भएको छ कि साथी हो। ढेँडो अलिक थोरै भएछ कि साथी हो।
पिरो। कस्तो मिठो भएको छ साथी हो गेडागुडी होइन। Oh my God. गर्मी पनि छ साथी हो आज। आज मङ्गलबार असारको 2 गते। गाउँमा भएको भए त ट्याक्क धान रोप्न जानुहुन्थ्यो। यहाँ आँप छ है फेरि साथी हो, सिजन हो नि त अहिले आँपको, के फाल्नु होइन, छोरालाई दिएको। मेरो बाबाको चाहिँ बेस्ट हो कि बिचरा, कति खानुहुन्थ्यो है। हुन त गाउँमा नि पाइन्छ, पाउन त। पैसा भएपछि बाउ र आमा पाउँदैन साथी हो, अरू जे पनि पाउँछ क्या। के भन्छ यसलाई, कोया। अहिले त आँप सस्तो छ नि त साथी हो। पहिला केरा गरिबले मात्रै खान्छ केरा भन्नुहुन्थ्यो कि, अहिले त्यो केराको भाउ बढेर सबैको दिन आउने रहेछ क्या साथी हो एक दिन। त्यही भएर कसैले कसैले हेप्नु हुँदैन भनेको चाहिँ त्यही होला जस्तो लाग्छ क्या मलाई चाहिँ।